ल 19मा हेर्दा कार्यक्रम तर्जुमाको पहिलो खुड्किलो कुन हो भन्ने छ। कार्यक्रम तर्जुमाको पहिलो खुड्किलो कुन हो भन्ने छ। कार्यक्रम अनुमोदन, कार्यक्रम अनुगमन, कार्यक्रम मूल्याङ्कन, समस्या पहिचान। के हान्नुभयो यसको? यो त सिम्पल कुरा हो है। सी अङ्गद सुनार। ओके, अङ्गद सुनार हाम्रो नेपालगञ्जको अङ्गद हो, नेपालगञ्ज अङ्गद। देवीचन्द्र बुढा पनि आउनुभएछ। ल सी हो यसको कार्यक्रम मूल्याङ्कन। कतिको हो सी भनेको? 19। खेमराज रेग्मी डी। ओके, ल हेर्नु है, कार्यक्रम मूल्याङ्कन, अनुगमन, अनुगमन तथा मूल्याङ्कन त अन्तिम चरणमा गर्ने हो। अनुमोदन भनेको यो अर्कै कुरा हो। यो चाहिँ समस्या पहिचान चाहिँ तपाईँको सुरुमा चाहिँ हामीले के समस्या छ त, आइडेन्टिफाई प्रब्लम्स भनेर भन्छ। पहिला चाहिँ कार्यक्रम तर्जुमा प्रोग्राम प्लानिङ गर्दाखेरि पहिला सुरुमा चाहिँ हामीले प्रब्लम आइडेन्टिफाई गर्छौँ, अब्जेक्टिभ सेटिङ गर्छौँ होइन, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्छौँ होइन, त्यसपछि बल्ल जब अनुगमन मूल्याङ्कन गरिन्छ त्यसपछि त्यो चाहिँ नेक्स्ट प्रोसेसमा चाहिँ जान्छ है। यसरी कार्यक्रम तर्जुमा।